Hello guys, welcome back to my channel है। अब कस्तो भन्दा नेपाल जस्तो लेफ्ट लेन ड्राइभिङ सिस्टम हैन, भन्नाले बाटोको लेफ्ट साइडबाट अगाडि जाने सिस्टम के, लेफ्ट लेन ड्राइभिङ सिस्टमको बेसिक कुराहरू बुझौँ है त। है यहाँ नेपालमा हैन हामी सबैजनाले कलेक्टिभ एफर्ट भयो भने, सबैजनाबाट एफर्ट भयो भने यो जामहरू अलिक कम हुन्छ अनि सबैजनाले चलाउन अलि रमाइलो हुन्छ अनि यहाँ बस्ने अलि रमाइलो अर्कै हुन्छ क्या, हुन्छ नि। सो एनिवे हैन, लेफ्ट लेन ड्राइभिङ सिस्टममा भनेपछि हैन के कुरा बुझ्नुपर्छ भन्दाखेरि लेफ्टमा आएर रोक्नुपर्छ के, रोक्ने भए लेफ्टमा आएर रोक्नुपर्छ हैन। यहाँ नेपालमा कति हामी सबैजनाले देखाएको छौँ हैन, बसहरू माइक्रोहरू दायाँ लेनमा भए पनि रोकिदिन्छ क्या। त्यसरी रोकेपछि हैन ट्राफिकमा नराम्रो हुन्छ क्या हैन, राइट लेनमा रोकिदिनु भयो भने हैन। अनि मान्छेहरू यहाँबाट हिँड्दै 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 यता गएपछि दुइटै लेन ब्लक हुने भयो नि हैन। अनि ट्राफिक भनेको त नछेकिने हुनु पर्यो, तपाईँले चलाउँदाखेरि अरूहरूलाई नछेकिने गरिकन चलाउनु पर्छ क्या। त्यो डिफेन्सिभ ड्राइभिङ कुराहरू म बिस्तारै बिस्तारै मेरो भिडियोहरूमा भनौँला है। सो एनिवे हैन, लेफ्ट लेन भनेको स्लो लेन हैन। नेपालमा चाहिँ ए म बिस्तारै चलाउँछु भनेको सेफ चलाउने जस्तो कुरा हुन्छ नि कोही कोहीबाट हैन, त्यस्तो होइन कि तपाईँ दायाँ लेनमा बसेर बिस्तारै चलाउनु चाहिँ हुँदैन। दायाँ लेनमा भनेपछि अगाडिको ट्राफिक भेटिने स्पिडमा जानुपर्छ, पागल जस्तो कुदाउने होइन, तर अलिकति छिटो गएको राम्रो होइन यो लेनमा हुन्छ भने है। अब कस्तो भन्दाखेरि यहाँ अर्को कुरा बाटोमा हुने लाइनहरू के है, यस्तो यो डटेड लाइन के, यसलाई डटेड लाइन भन्छ क्या यसलाई हैन, यस्तो छुट्टिएको लाइनलाई डटेड लाइन भन्छ, यसलाई भन्छ सिङ्गल सलिड लाइन हैन, अनि यसलाई भन्छ डबल सलिड लाइन है। अब कस्तो कुरा बुझ्नु पर्यो भन्दाखेरि हैन, अब यो बाटो छ अरे हैन, यहाँ दुईटा लेन यता जाने है अनि दुईटा लेन चाहिँ यता जाने हैन, त्यस्तो छ भने हैन यो बिचको लेन डटेड लाइन भयो नि, यो पनि डटेड लाइन, यो पनि डटेड लाइन, तर यो बिचको डटेड लाइन भयो हैन। तपाईँलाई यो लेनबाट हैन यो लेनबाट ओभरटेक गर्न मिलेन भने यो साइडमा खाली छ भने तपाईँले यो बिचको लाइन काटेर नाग्न सक्नुहुन्छ हैन, तपाईँ यसरी ओभरटेक गर्न सक्नुहुन्छ है। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि यो सलिड लाइन हुन्छ कि दुईटा लेन यता जाने दुईटा लेन यता जाने हैन। यस्तो सलिड लाइन हुँदाखेरि चाहिँ कस्तो भन्दाखेरि यो लाइन काटेर तपाईँले ओभरटेक गर्न सक्नु चाहिँ हुन्छ, तर हैन इन्करेज चाहिँ गरेको होइन क्या, यो लेन सकेसम्म नकाट्नु भनेको हो हैन। तर काटिहाल्नु भयो भने तपाईँले ओभरटेक गरेर है छिटो आफ्नो लेनमा फर्किहाल्नुपर्छ है। अनि कस्तो भन्दाखेरि डबल सलिड लाइन हुन्छ हैन। डबल सलिड लाइन चाहिँ कस्तो भन्दाखेरि यो लेनबाट यो लेनमा आउनु हुँदै हुँदैन, यो लेनबाट यो लेनमा जानु हुँदै हुँदैन है। यति कुरा बुझौँ है, अहिले यो भिडियोको लागि चाहिँ यति भन्छु म।